कार्यक्रम नेपाल अपडेटमा स्वागत छ। म सरिना। आज मिति 2082 मंसिर 17 गते बुधबार। हामीले नेपाल अपडेटमा रहेर महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हरेक वर्ष डिसेम्बर 3 मा विश्वभरि मनाइन्छ। संयुक्त राष्ट्रसङ्घले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, समान पहुँच र समान अवसर सुनिश्चित गर्ने उद्देश्यसहित 1992 देखि यस दिवसलाई मनाउन थालेको हो। समाजमा समावेशिता, पहुँचयोग्य पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा अपाङ्गता भएका व्यक्तिहरूको सहज पहुँच अझै पनि चुनौतीपूर्ण रहेकाले यस दिवसले त्यही पक्षमा ध्यानाकर्षण गराउने गर्छ। नेपालमा पनि अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सुनिश्चित गर्न कानुनी व्यवस्था, सामाजिक सुरक्षा भत्ता, विशेष शिक्षादेखि सिप विकास कार्यक्रमसम्म सञ्चालन भइरहेका छन्। तथापि भौतिक पहुँच, रोजगारीका अवसरको अभाव, समाजमा हुने भेदभाव, आवश्यक सहायक सामग्रीको कमी जस्ता समस्या अझै विद्यमान रहेको विशेषज्ञहरूको ठहर छ। यस वर्षको दिवसले समावेशी समाज, समान अधिकार भन्ने मूल सन्देश बोकेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारले अपाङ्गता मैत्री पूर्वाधार, सेवा प्रवाह, सहजीकरण तथा जागरण अभियानलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता उठाइएको छ। अतः अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग होइन, समान अवसर दिनु नै वास्तविक सम्मान हो भन्ने नारासहित राष्ट्रिय अपाङ्गता दिवस मनाइँदैछ। आज देशैभरको मौसमी अवस्था सामान्य रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसोको तापक्रम क्रमशः बढ्ने र साँझ बिहान तापक्रम केही गिरावट हुने महाशाखाले जनाएको छ। दिनभरि आंशिक बदलीसहित कतिपय समयमा खुला आकाश देखिने र तराईका क्षेत्रमा घाम लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति आकाश खुल्ला रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षा, हावाहुरी वा कुनै असामान्य मौसमी प्रणाली सक्रिय नभएको महाशाखाले जनाएको छ। हाल देशभरका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफ्नो रुटको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेको शङ्करनगर वनविहार तथा अनुसन्धान केन्द्र वनवाटिकामा हाल स्थानीय तथा धेरै लोकप्रिय स्थान रहेको छ। यहाँ स्थानीय तथा राष्ट्रिय स्तरका पर्यटकहरू घुम्नको लागि आउने गर्छन्। हरियाली वातावरण, स्वच्छ हावा र प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो स्थानमा दैनिक रूपमा दर्जनौं आन्तरिक पर्यटकहरू पुग्ने गर्दछन्। त्यसैगरी बाह्य पर्यटकहरू पनि पुग्ने गर्दछन्। परिवारसहित घुमघाम गर्न, फोटोग्राफी, पिकनिक र विश्रामका लागि उपयुक्त मानिने वनवाटिका आउने पर्यटकको सङ्ख्या बढ्दो छ। स्थानीय र आसपासका बासिन्दाका लागि सहज पहुँचमा रहेको यो स्थान बालबालिका खेल्ने मनोरम स्थलको रूपमा पनि लिने गरिन्छ। प्राकृतिक शान्त वातावरण र विविध वनस्पतिले घेरिएको यस स्थानले आगन्तुकहरूलाई रमाइलो अनुभव दिलाउने गरेको छ। महात्मा गान्धी भारतका महान नेता, सत्य र अहिंसाका पुजारी तथा विश्व मानवताका प्रतीकका रूपमा चिनिनुहुन्छ। उहाँको वास्तविक नाम मोहनदास करमचन्द गान्धी हो। उहाँले आफ्नो सम्पूर्ण जीवन सत्य, अहिंसा र आत्मअनुशासनको बाटोमा चल्दै राष्ट्र र मानवताको सेवामा समर्पित गर्नुभयो। गान्धीले भारतमा ब्रिटिस साम्राज्यवाद विरुद्ध स्वतन्त्रताको आन्दोलनलाई सत्याग्रह र अहिंसाको माध्यमबाट अघि बढाउनुभयो। उहाँले हिंसात्मक सङ्घर्षको सट्टा शान्तिपूर्ण विरोध मार्फत पनि ठूलो परिणाम ल्याउन सकिन्छ भन्ने सन्देश दिनुभयो। उहाँको यही सिद्धान्तले भारतलाई स्वतन्त्रता दिलाउन मात्र होइन, विश्वका अन्य देशहरूमा पनि स्वतन्त्रताको प्रेरणा जगाएको थियो।
गान्धीले सामाजिक विभेद, छुवाछुत, गरिबी र अन्यायको विरोध गर्नुहुन्थ्यो। उहाँले सबै धर्म, जात र वर्गका मानिसहरूबीच समानता र भाइचाराको सन्देश फैलाउनुभयो। उहाँको जीवनशैली सादगीपूर्ण र अनुकरणीय थियो। सादा वस्त्र, शाकाहारी भोजन र आत्मनिर्भर जीवनप्रति उहाँको प्रतिबद्धता आज पनि प्रेरणादायी रहेको छ। महात्मा गान्धीको विचार र दर्शनले विश्वभरका नेताहरू र समाजसेवीहरूलाई प्रेरित गरेको छ। उहाँलाई राष्ट्रपिताको रूपमा सम्मान गर्ने गरिन्छ। अहिंसा, सत्य र शान्तिको मार्गमा हिँड्न उहाँका शिक्षाहरू आज पनि उत्तिकै सान्दर्भिक रहेका छन्। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।